डियर सर म्याडम, हामीले प्रस्तुत गरेको अघिल्लो भागमा मुस्कुराउन सिक्नुहोस् भन्ने खालको सन्देश रहेको थियो डेल कार्नेगीको। डेल कार्नेगीको सन्देश अन्तर्गत मुस्कुराउनुहोस् शीर्षकमा रहेको पाठबाट तपाईँले पक्कै पनि मुस्कुराउन सिक्नुभयो होला नि अघि। यदि मुस्कुराउन सिक्नु भएको छैन भने सबभन्दा फर्स्टमा मानिसहरूलाई प्रभाव पार्नको निम्ति मुस्कुराउन सिक्नुहोस्। त्यस पश्चात मात्र हामी अघिल्लो पाठतिर अगाडि बढ्न सक्छौँ। र अबको भागमा रहेको छ, के नगरी तपाईँले दुःख बेहोर्नुपर्छ। सन् 1898को एक दिन न्युयोर्कको रकल्यान्ड क्षेत्रको एउटा टोलका बासिन्दाको लागि एउटा नराम्रो दिन रह्यो। एउटा बच्चाको मृत्युको संस्कारमा मानिसहरू संलग्न भइरहेका थिए। अर्कोतिर जिम फार्ले नामका अर्का व्यक्तिको घोडाबाट लडेर त्यही दिन मृत्यु भयो। त्यो सानो ठाउँ एकै दिनको त्यस्तो दुर्घटनाले शोकाकुल थियो। दुई दुईजनाको मृत्युको अन्तिम संस्कार गाउँलेहरूले बेहोर्नु पर्यो। जिम फार्लेले विधवा श्रीमती, 3जना नाबालक सन्तान र केही सय डलर बिमा बाहेक केही छोडेका थिएनन् आफ्नो पछि। जेठो जेम्स त्यसबेला 10 वर्षको मात्र थियो। ऊ इँटा भट्टामा काम गर्न गयो। माटो मुछ्ने, साँचोमा ढाल्ने र घाममा सुकाउने काममा व्यस्त भए जेम्स। शिक्षा प्राप्तिको बाटो अवरुद्ध भयो। त्यस केटामा मानिसहरूको प्रिय बन्न सक्ने स्वाभाविक प्रवृत्ति थियो। यसले गर्दा त्यस केटालाई राजनीतिमा लाग्ने ठूलो हौसला पनि मिल्यो। उसले मानिसहरूको अनुहार सम्झन सक्ने विलक्षण प्रतिभाको पनि विकास गर्यो। केटाले माध्यमिक विद्यालयभित्र समेत कहिल्यै प्रवेश गर्न पाएन। तर 46 वर्ष नबित्दै यिनै केटा चारवटा कलेजबाट मानार्थ उपाधिबाट विभूषित भइसकेका थिए। यिनी डेमोक्रेटिक नेसनल कमिटीका अध्यक्ष र अमेरिकाका हुलाक मन्त्री पनि भए। मैले एकपटक जेम्ससँगको साक्षात्कारमा उनको सफलताको रहस्य सोधेको थिएँ। उनले भने, कडा परिश्रम। मैले फेरि भने, ठट्टा नगर्नुहोस् न। उनले मलाई सोधे कि उनको सफलताको कारण मलाई के लाग्छ भनेर। मेरो जवाब थियो, मलाई थाहा छ तपाईँलाई दसौँ हजार मानिसको पुरा नाम याद छ। होइन, तपाईँले गल्ती गर्नुभयो। उनले भने, म 50,000 मानिसलाई उनीहरूको नामले जान्दछु। यो कुरालाई खुब ध्यान दिनुहोला। यसै क्षमताको भरमा फार्ले महोदयले फ्र्याङ्कलिन रोजवेल्टलाई 1932मा राष्ट्रपतिको पदसम्म पुर्याएका थिए। फार्ले त्यस बखत रोजवेल्टका प्रचार प्रसार व्यवस्थापक पनि थिए। फार्ले महोदयले सेल्सम्यान भएर काम गर्दा र स्थानीय सहरमा सामान्य कारिन्दाको जागिर खाँदा मानिसहरूको नाम सम्झन सक्ने आफ्नो क्षमताको अभिवृद्धि गरेका थिए। सुरुवातमा यी निकै सरल थिए। जब उनी कोही नयाँ मानिसलाई भेट्दथे, उनी त्यस व्यक्तिको पुरा नाम, परिवार र उसको राजनैतिक झुकावको बारेमा सामान्य जानकारी लिन्थे। यो जानकारीलाई उनी आफ्नो मस्तिष्कमा कुनै चित्र झैँ सुरक्षित राख्थे र अर्को पटक एक वर्षपछि पनि हुन सक्थ्यो। जब उनी त्यस व्यक्तिलाई भेट्दथे, त्यस व्यक्तिसँग आत्मीयतापूर्वक हात मिलाउँदै उसको परिवार र अन्य व्यवहारिक कुराहरू सोध्दथे। निरन्तरताबाट विकास गरिएको यो क्षमता आश्चर्यजनक त छैन नि। रोजवेल्टको राष्ट्रपति पदको प्रचार प्रसार सुरु हुनु महिनौ अघिदेखि फार्लेले देशका विभिन्न राज्यमा मानिसहरूलाई प्रतिदिन सयौं पत्रहरू लेख्न थालेका थिए। त्यसपछि उनले 19 दिनमा 20 राज्यमा भ्रमण गरेर 12,000 माइलको यात्रा पूरा गरे। उनी सहरमा रोकिन्थे, आफ्ना मानिसहरूसँग भोजन, चिया, नास्ता आदि कार्यक्रममा भेटघाट गर्थे र यो सहृदय भेटघाट लगत्तै आफ्नो यात्रा अघि बढाइहाल्थे। पश्चिम र उत्तर पश्चिमको यात्रा सकेर जब उनी पूर्व आइपुगे, उनले प्रत्येक सहरका एक व्यक्तिलाई आफूले त्यहाँ भेटेका प्रत्येक व्यक्तिको नाम ठेगानाको सूची पठाइदिन आग्रह गरेर चिठी लेखे। अन्तिम सूचीमा हजारौं हजार व्यक्तिको नाम थियो, तर पनि प्रत्येकको सुमधुर सम्बोधन र धन्यवाद ज्ञापनको चिठी प्राप्त गरे केही दिनमा नै। फार्ले स्वयंको हस्ताक्षर प्रत्येक चिठीमा थियो, तपाईँको जेम्स। जेम्स फार्लेले जीवनको आरम्भमै बुझिसकेका थिए कि सामान्य मानिसहरूलाई संसारमा सम्पूर्ण कुराहरूभन्दा आफ्नो नाम अधिक प्यारो हुन्छ। उसको नाम सम्झिनु र नामबाट सम्बोधन गरिनु नै तपाईँले उसलाई ठूलो सम्मान दिएको ठानिन्छ। यदि नाम बिर्सनुहुन्छ अथवा गलत रूपले लेख्नुहुन्छ भने तपाईँले स्वयंलाई एउटा हानि पुर्याउनु भएको हुन्छ। उदाहरणको लागि मैले एकपटक पेरिसमा सार्वजनिक वाचन कलाको एउटा कक्षा सत्र सञ्चालन गर्न लागेको थिएँ। मैले पेरिसमा बस्ने सबै अमेरिकनहरूलाई पत्र पठाएको थिएँ।
तर फ्रेन्च टाइपिस्टले नाममा केही गल्ती पनि गर्यो। पेरिसको एउटा अमेरिकन बैंकको प्रबन्धकले आफ्नो नाम गलत रूपले लेखिएकोमा खेद प्रकट गर्दै मेरो भर्त्सना गरेर मलाई चिठी पनि लेखे। कहिलेकाहीँ उच्चारणको कठिनाइले नाम याद गर्न गाह्रो पनि हुन्छ। धेरै मानिसहरू यस्तो नाम याद गर्नुभन्दा चल्तीको सजिलो नामबाट उसलाई सम्बोधन गर्दछन्। सिड लेभीले एकजना व्यक्तिको बारेमा बताएका थिए। उनको नाम निकोडेमस पेप्डौलस थियो। धेरै मानिसले उसलाई निक नामले सम्बोधन गर्थे। लेभीले बताए, मैले त्यस व्यक्तिलाई सम्बोधन गर्नु अगाडि नाम पूर्ण रूपले याद गर्न धेरै अभ्यास गरेँ। जब मैले उनलाई नमस्कार निकोडेमस पेप्डौलस महोदय भनेर अभिवादन गरेँ, एकपटक त उनी आश्चर्यमा परे। कुनै प्रत्युत्तर नै दिन सकेनन् एकछिन त। अन्तमा आँखाभरि आँसु पार्दै उनले भने, लेभी महोदय, यहाँ बसेको यो 15 वर्षभरिमा मलाई मेरो सही नामले बोलाउने प्रयास समेत कसैले गरेका छैनन्। एन्ड्रयू कार्नेगीको सफलताको कारण के थियो त? उनलाई स्टिल सम्राट भनिन्थ्यो। उनी स्वयंलाई भने स्टिल निर्माणमा एकदम थोरै ज्ञान थियो। उनका अन्तर्गत काम गर्ने धेरैलाई उनको भन्दा स्टिलको विषयमा धेरै ज्ञान थियो, तर उनलाई मानिससँग काम लिने कायदा थाहा थियो। यसैले उनलाई धनाढ्य पनि बनायो। सानैदेखि उनमा नेतृत्व गर्न सक्ने, सङ्गठन गर्न सक्ने विलक्षण प्रतिभा देखिएको थियो। 10 वर्षको उमेरमै उनले मानिसहरू आफ्नो नामप्रति विशेष मोह राख्छन् भन्ने कुरा पत्ता लगाइसकेका थिए र यसलाई आफ्नो काममा सहयोग लिन प्रयोग गर्दथे। यो उदाहरण लिनुहोस्। सानैमा जब उनी स्कटल्यान्डमै थिए, उनले एउटा पोथी खरायो पालेका थिए। चाँडै खरायोको सङ्ख्या बढ्न थाल्यो, तर खुवाउनको लागि खानेकुराको भने अभाव हुन थाल्यो। यसको लागि उनले एउटा जुक्ति निकाले। छिमेकका केटाकेटीहरूलाई खरायोलाई खुवाउने घाँसपातहरू ल्याइदिनेको नामबाट साना बच्चा खरायोको नाम राखिदिने घोषणा गरे उनले। यो योजनाले ठूलो काम गर्यो। कार्नेगीले यो कहिले पनि बिर्सेनन् जीवनभर। वर्षौंपछि यस्तै मनोविज्ञानको सहायताले उनले लाखौं आम्दानी गरे। उदाहरणको लागि पेन्सिल्भानिया रेलरोड नामको कम्पनीलाई स्टिलका पाताहरू बेच्न चाहन्थे। एडगर थोम्सन त्यस कम्पनीका अध्यक्ष थिए। कार्नेगीले पिट्सबर्गमा एउटा ठूलो स्टिल कारखाना खोले र यसको नाम राखिदिए एडगर थोम्सन स्टिल कारखाना। यो एउटा रहस्य नै हो, आफै अनुमान गर्नुहोस्। अब पेन्सिल्भानिया रेलरोडले आफूलाई चाहिएको इस्पात कहाँबाट खरिद गर्यो होला? अरू कुनै कारखानाबाट? गलत अन्दाज लगाउनुहोस्। कार्नेगी र जर्ज पुलम्यानको बीचमा रेलरोड स्लिपिङ कारको व्यापारमा जब प्रतिस्पर्धा पर्यो, स्टिल सम्राटले खरायो पालनाको ज्ञानलाई प्रयोगमा ल्याए। कार्नेगी र पुलम्यानका कम्पनीहरू कार बेच्ने कुरामा प्रतिस्पर्धी थिए। उनीहरू एकअर्कालाई होच्याउने, मूल्य घटाउने, फाइदालाई तिलाञ्जली दिने सम्पूर्ण तरिका अख्तियार गर्न पछि परेनन्। एक साँझ कार्नेगीले पुलम्यानसँगको भेटमा भने, शुभ साँझ पुलम्यान महोदय, हामी वास्तवमा आफैलाई मूर्ख बनाइरहेका छौँ। तपाईँको मतलब? पुलम्यानले स्पष्टीकरण मागे। कार्नेगीले आफ्नो मनमा भएको कुरा उनलाई बताए। दुवैको चासोको एकीकरण, सँगै मिलेर काम गर्नाले दुवैलाई फाइदा हुने कुराको पूर्ण खुलासा दिएर उनले योजना प्रस्तुत गरे। पुलम्यानले कार्नेगीको कुरा ध्यान दिएर त सुने, तर उनलाई पुरा चित्त बुझिसकेको थिएन। अन्तमा सोधे, त्यसो भए नयाँ कम्पनीको नाम के राख्ने नि? कार्नेगीले कुनै विलम्ब गरेनन्। पुलम्यान प्यालेस कार कम्पनी कस्तो हुन्छ? पुलम्यानको घैँटोमा घाम लाग्यो। मेरो कोठामा जाउँ र यसबारेमा विस्तृत कुरा गरौँ, उनले भने। यो वार्तालाप औद्योगिक इतिहासमा महत्त्वपूर्ण वार्तालाप ठहरियो। आफ्ना मित्रहरूको नाम सम्झने र त्यसलाई उचित सम्मान दिने नीति कार्नेगीको सफलताको एउटा गूढ रहस्य थियो। आफूलाई आफ्ना अधिकांश कामदारको पहिलो नाम नै याद भएकोमा उनलाई गर्व पनि थियो। उनी सगर्व घोषणा गर्दथे, उनले आफूले कार्यभार सम्हालेको बखत कारखानामा कुनै पनि प्रकारको हडताल आदिले काममा व्यवधान पैदा गरेन। टेक्ससका एक उद्योगी व्यवसायी बेन्टन लोबको अनुभव छ, सङ्गठन जति ठुलो हुन्छ यो त्यति नै चिसो पनि हुन्छ। उनले भनेका छन्, मानिसहरूको नाम सम्झिने नीतिले यसलाई न्यानो पार्न सकिन्छ। अरूको नाम सम्झिन नसक्ने बताउने कार्यकारीले साथसाथमा आफूले व्यवसायको महत्त्वपूर्ण काम पनि सम्झिन नसकेको बताइरहेको हुन्छ र ऊ वास्तवमा बालुवामा पानी खन्याइरहेको हुन्छ। क्यालिफोर्नियाको एक वायुसेवाकी एक परिचारिका थिइन्, क्यारेन कर्स। आफ्नो क्याबिनमा रहेका यात्रुहरू सबैको नाम सम्झिने अभ्यास तिनलाई थियो। जब कुनै यात्रुलाई सेवा दिन तिनी पुग्थिन्, उनी यात्रुको नामले सम्बोधन गर्न भुल्दिनथिन्। यसले उनलाई प्रत्यक्ष र वायुसेवालाई पनि प्रशस्त प्रशंसाहरू आर्जन गरायो। एक यात्रुले लेखे, म केही समयदेखि यस वायुसेवामा उडेको थिइनँ। अब म यो बाहेक अरूमा यात्रा गर्दिनँ। तपाईँले मलाई आफ्नो वायुसेवा, हाम्रो वायुसेवा भएको अनुभव दिलाउनुभयो। यो मेरा लागि धेरै धेरै महत्त्वपूर्ण कुरा हो। मानिसहरू आफ्ना नाममा यति गर्व गर्छन् कि यसलाई कुनै पनि मूल्यमा निरन्तरता दिन लागि परिरहन्छन्। एक सफल रङ्गकर्मी थिए पीटी बार्नुम। उनी एक यथार्थवादी थिए। भविष्य र अरू मानिसहरूप्रति उनी शङ्कास्पद धारणाले हेर्दथे। उनले आफ्नो छोरी पट्टीका नातिलाई आफ्नो नाममा बार्नुम राख्ने शर्तमा $25,000 प्रदान गरेका थिए। शताब्दीौंसम्म ठूला धनी र उद्योगपतिहरूले कलाकार, सङ्गीतकार तथा लेखकलाई उनीहरूको सिर्जना आफूलाई समर्पित हुने आशामा सहयोग गर्दै आएका थिए। पुस्तकालय, म्युजियम जस्ता सङ्ग्रहालयमा सङ्ग्रहित महत्त्वपूर्ण चिजहरू विभिन्न व्यक्तिहरूबाट प्राप्त गरिएका हुन्छन्। यी दाताहरू भविष्यमा आफ्नो नाम त्यहाँबाट हट्छ भनेर कहिल्यै सोच्न सक्दैनन्। पुस्तकालयमा व्यक्तिगत नामका सङ्ग्रह कक्षहरू हुन्छन्। झन्डै प्रत्येक जसो चर्चमा दाताको नाम सुन्दर अक्षरमा कुँदिएर सुरक्षित रूपले राखिएका हुन्छन्। यी नामहरू चर्चको शोभा ठानिन्छन्। विश्वविद्यालयका भवनहरू दाताको नामबाट चिनिने गरेका प्रशस्त उदाहरणहरू पाइन्छन्। कैयौँ मानिसहरू नाम सम्झिन चाहँदैनन्। उनीहरू नामहरू दोहोऱ्याउन र मस्तिष्कमा सुरक्षित राख्नको लागि थोरै समय र शक्ति खर्चन चाहँदैनन्। आफू व्यस्त भएको बहानामा छुटकारा अपेक्षा गर्छन् उनीहरू। तर उनीहरू पक्कै पनि फ्र्याङ्कलिन रोजवेल्ट जतिको व्यस्त त पक्कै पनि हुँदैनन् होला। रोजवेल्ट आफूसँग एकपटक सम्पर्कमा आएको मेकानिकको नाम समेत सम्झनामा राख्थे। उदाहरण नै लिनुहोस्, रोजवेल्ट महोदय गोडाको पक्षघातको कारणले चल्तीका गाडीहरू प्रयोग गर्न सक्दैनथे। क्रिस्लर कम्पनीले उनका लागि एक विशेष प्रकारको गाडी निर्माण गरिदिएको थियो, WF Chamberlin, र एक मेकानिकले व्हाइट हाउसमा सो कार रोजवेल्टलाई हस्तान्तरण गरेका थिए। चेम्बरलिनले आफ्नो अनुभव खुलाएर लेखेको चिठी मसँग यहीँ मेरो अगाडि नै छ। मैले रोजवेल्टलाई त्यस असाधारण कारलाई कसरी चलाउने भन्ने कुरा सविस्तार सिकाएँ, तर उनले मलाई मानिसहरूसँग व्यवहार गर्ने कलाको महत्त्वपूर्ण पाठ सिकाए। चेम्बरलिन महोदय लेख्छन्, जब म व्हाइट हाउसमा गएँ, राष्ट्रपति अत्यन्त खुसी र प्रफुल्ल देखिए। उनले मलाई मेरो नामले नै सम्बोधन गरे। त्यहाँ म सजिलैसँग भिज्न पनि सकेँ। विशेष रूपमा मलाई के कुराले अति प्रभावित पार्यो भने राष्ट्रपति मैले उनलाई देखाउन र बताउन खोजेको कुराप्रति अति उत्साही र उत्सुक थिए। कार सबै रूपले हातले मात्र नियन्त्रण गर्न सकिने गरी निर्माण गरिएको थियो। कार हेर्नको लागि ठुलो भिड जम्मा भएको थियो। उनले टिप्पणी गरे, मलाई लाग्छ यो चमत्कार नै हो। एउटा बटनमा छोई मात्र पुग्छ, यो गुड्न थाल्छ। यसलाई चलाउन कुनै मेहनत नै गर्नु पर्दैन। मलाई लाग्छ यो महान छ। म जान्दिनँ के तत्त्वले यसलाई सञ्चालन गर्दछ। मलाई यसलाई पुरै खोलेर कसरी काम गर्छ होला भन्ने हेर्ने इच्छा लागेको छ। जब रोजवेल्टका साथीहरू र सहयोगीहरूले गाडी मन पराए, उनले सबैको उपस्थितिमा भने, चेम्बरलिन महोदय, तपाईँले यो कार बनाउनका लागि गर्नुभएको समय र प्रयासको लगानीको म हार्दिक कदर गर्दछु। यो बडो सुन्दर काम हो। रेडिएटर, पछाडि हेर्ने ऐना, घडी चालकको सिट, उनको नाम कुँदिएको विशेष सुटकेस, सिट सज्जा यावत चिजलाई उनले मन पराए र मुरीमुरी प्रशंसा गरे। अर्को शब्दमा भन्दा उनले मैले विशेष ध्यान पुर्याएको प्रत्येक कुरा खुब चासो दिएर अवलोकन गरे। यस सम्पूर्ण चिजबिजको बारेमा उनले श्रीमती रोजवेल्ट, श्रीमती पर्किन्स, श्रम मन्त्री, निजी सचिव सबैलाई बताए। व्हाइट हाउसमा एक बुढा पाले थिए जज। उनलाई पनि बोलाएर राष्ट्रपतिले भने, जज, अब तिमीले यो सुटकेसहरूको विशेष ख्याल गर्नुपर्ने भयो। जब मोटर चलाउने सिकाइ समाप्त भयो, राष्ट्रपति मतिर फर्केर भने, बस चेम्बरलिन महोदय, मैले सङ्घीय वित्तीय समितिलाई आधा घन्टादेखि पर्खाइरहेछु। मैले काममा फर्कनु बेस होला भन्ने मलाई लाग्दछ। मैले मेकानिकलाई राष्ट्रपतिसँग परिचय गराएँ। ऊ राष्ट्रपतिसँग बोलेन। अलि लजालु खालको युवक थियो। ऊ पछाडि नै बसिरह्यो। राष्ट्रपतिले उसको नाम एकपटक मात्र सुनेका थिए। त्यहाँबाट जानुभन्दा अगाडि राष्ट्रपतिले मिस्त्रीलाई खोजे, उसँग हात मिलाए, उसलाई नामले नै सम्बोधन गरे र वासिङटनसम्म आएकोमा हार्दिक धन्यवाद दिए। उनको बोलीमा कुनै देखावा थिएन, जस्तो भित्र थियो त्यस्तै बाहिर पनि। म त्यो बुझ्दथेँ। न्युयोर्क आइपुगेको केही दिनमा मलाई राष्ट्रपतिको हस्ताक्षर सहित फोटो प्राप्त भयो। त्यसमा मेरो सहयोगप्रति आभार व्यक्त गरिएको सानो नोट पनि थियो। यति सब गर्नका लागि उनलाई कसरी समय मिल्दछ, मलाई अझै पनि रहस्य नै छ।
फ्र्याङ्कलिन रुजवेल्टलाई सद्भाव प्राप्त गर्ने उत्कृष्ट तरिका मानिसहरूको नाम सम्झिने र उनीहरूको स्वाभिमानको कदर गर्ने नै हो भन्ने स्पष्ट थाहा थियो। हामीमध्ये कतिले यस्तो गर्छौँ त? नवपरिचितसँग हामी केही क्षण सामान्य कुरा गर्छौँ र बिदा हुने बेला हुँदा नहुँदै हामी उनीहरूको नाम बिर्सिसकेका हुन्छौँ। आधाभन्दा बढी भेटघाट हाम्रो जीवनमा यस्तै खालको हुन्छ। राजनीतिकर्मीले सिक्ने प्रथम पाठ हो यो। मतदाताको नाम याद गर्नु राजनीतिज्ञता हो, बिर्सनु विस्मृति हो र नाम याद गर्नु राजनीतिमा जत्तिकै व्यापार व्यवसाय र अन्य सामाजिक सम्पर्कमा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। नेपोलियन महानका भतिजा नेपोलियन तृतीयको नामबाट फ्रान्सका सम्राट भएपछि गर्वसाथ भन्थे कि उनको यावत राजकीय कर्तव्यलाई थाँती राखेर उनी आफूले भेटेका मानिसको नाम सम्झने प्रयास गर्थे। उनको तरिका सामान्य छ। प्रष्टसँग सुनिएन भने उनी भन्थे, माफ गर्नुहोला, मैले राम्रोसँग सम्झिन सकिनँ यहाँको नाम। यदि अप्ठ्यारो खालको नाम पर्यो भने उनी सोध्थे, यसलाई कसरी लेखिन्छ? कुराकानीको दौरानमा नाम दोहोऱ्याइरहन्थे पटक पटक। यसरी उनी नाम र व्यक्तिको रूप, अभिव्यक्ति र प्रस्तुतिलाई मिलाएर सम्झन्थे। यदि व्यक्ति महत्त्वपूर्ण ठहरियो भने नेपोलियन अझ बढी प्रयास गर्थे धेरै कुरा सम्झनको लागि। जब उनी एक्लै हुन्थे त्यस व्यक्तिको नाम कागजमा लेख्थे र ध्यान दिएर हेर्थे। जब मस्तिष्कमा सुरक्षित हुन्थ्यो तब कागज च्यातेर फालिदिन्थे। यस प्रकार उनी आँखा र कान दुवैको सहायताले नाम याद गर्ने अभ्यास गर्थे। यो सबैको लागि समय लाग्छ, तर इमर्सन भन्छन्, असल आचरण सामान्य त्यागबाट नै निर्मित हुन्छ। नामको स्मरण प्रयोग राजा र उद्योगी व्यवसायको लागि मात्र आवश्यक छैन, यो हामी सबैलाई जरुरी छ। इन्डियाना राज्यको एउटा मोटर कारखानामा काम गर्ने केन नटिमघामको अनुभव छ। म सधैँ कम्पनीको क्याफेटेरियामा लन्च लिने गर्छु। त्यहाँ एक महिला रिसाएको अनुहार लिएर बसिरहेकी हुन्थिन्। तिनी 2 घन्टादेखि स्यान्डविच बनाइरहेकी थिइन्। मैले पनि एउटा स्यान्डविचको अनुरोध गरेँ। तिनले थोरै मासु जोखिन्, जिरीको सागको एउटा पात र केही आलु चिप्स मलाई दिइन्। अर्को दिन पनि उनको मुहार त्यस्तै थियो। मैले मुस्कुराउँदै भने, हेलो युनिस। मैले आफ्नो इच्छा बताएँ। आज तिनले मासु जोख्नै बिर्सिन्, धेरै नै राखिदिन्। जिरीको सागको 3वटा पात दिन् र रिकापीमा छुट्टै आलु चिप्स दिन्। नाममा भएको जादुको बारेमा हामी सधैँ सचेत रहनुपर्छ। हामीसँग कुरा गरिरहेको व्यक्तिको पूर्ण निजत्व भएको कुनै चिज छ भने त्यो उसको नाम नै हो भन्ने कुराको हामीलाई राम्रो बोध हुनु जरुरी छ। नामले व्यक्तिलाई चिनाउँदछ। यसले उसलाई मानिसहरूको भिडमा अलग्गै अस्तित्व दिलाउँदछ। हामीले दिन खोजेको जानकारी अथवा हामीले गरेको अनुरोध त्यसबेला बढ्ता प्रभावकारी हुन्छ जब हामी सम्बन्धित व्यक्तिको नामद्वारा सम्बोधन गरेर उनीहरूतर्फ आकर्षित हुन्छौँ। सामान्यदेखि उच्च तहका प्रत्येक व्यक्तिलाई आफ्नो नामको जादुले विशेष आकर्षण गर्दछ। त्यसैले प्रत्येक मानिसलाई आफ्नो नाम सबभन्दा मिठो र महत्त्वपूर्ण लाग्दछ भन्ने ख्याल राख्नुहोस्। हामीले डेल कार्नेगीको पुस्तक साथीहरुको मन जित्ने तथा मानिसहरूलाई प्रभाव पार्ने कलाको 7औं भाग प्रस्तुत गर्यौं। तपाईलाई यो पुस्तक कस्तो लागिरहेको छ? यदि केही भन्नु छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो मन पर्यो भने सेयर गर्नुहोला। तपाईलाई थाहा छ नि, एउटा सुन्दर परिवार समाज र राष्ट्रको लागि हितकर हुन्छ। त्यसैले डियर सर म्याडम, यदि तपाईँ हाम्रो परिवारको एक सुन्दर सदस्य बन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँ हाम्रो भेट भने अर्को यस्तै इन्ट्रेस्टिङ र यस्तै चाखलाग्दो भिडियोको साथमा हुनेछ। नमस्ते।